रंगेली नगरपालिकाका नगर प्रमुख दिलीप बगडियाको विशेष सकृयताले वडा नम्बर 5 आमगाछी स्थित सन्थाली टोलमा निर्मित डीप बोरिङ सञ्चालनमा आएपछि स्थानीय कृषकहरूलाई ठूलो राहत मिलेको छ। रंगेली नगरपालिकाको पहलमा संघीय सरकारको भूमिगत जलस्रोत सिँचाइ आयोजना मार्फत जडान भएको डीप बोरिङ सञ्चालनमा आएको हो। खेतीको मुख्य सिजनमा विगतका वर्षहरूको तुलनामा यस वर्ष निकै कम वर्षा भएपछि स्थानीय किसानहरू समस्यामा परेका थिए। तर नगर प्रमुख बगडियाको अग्रसरतामा अहिले डीप बोरिङ सञ्चालनमा आएपछि सयौं किसानले राहतको सास फेर्न पाएका छन्। उनीहरूले डीप बोरिङले अब खेतमा सिँचाइ गर्न सुविधा मिलेको भन्दै खुसी व्यक्त गरेका छन्।
चलिरहेछ। यहाँको सब किसानलाई धेरै नै राहत भेटेको छ। यो हाम्रो पोहोर परार नै बनेको होइन, आज 4 दिनदेखि चलिरहेछ। यो हाम्रो नगरपालिकाबाट राहत भेटाएर अहिले आम किसानलाई सजिलो भएको छ। सञ्चालनमा थिएन होइन, तर त्यही अलिकता नगरपालिका गएर अहिले सञ्चालन गरिदिँदा सयौँ किसान यहाँको राहत भेटाएको छ। एकदम खुसी लागेको छ होइन। अब यहाँ अलिकता डीप बोरिङ नहुँदा, नचलेको भए आज त्यो सानो मोटरले पानी दिन्छ, भोलि सुक्छ। आज यसले पानी दिएको भए सबजनालाई पुगेको छ।
स्थानीय कृषक बैजनाथ ठाकुरका अनुसार डीप बोरिङ जडानको सबै काम नसकी ठेकेदार बेपत्ता भएपछि अलपत्र परेको थियो। उहाँले यस वर्ष वर्षा नहुँदा चर्को खडेरी परेपछि आफूहरूले नगरपालिकालाई सञ्चालन गर्न आग्रह गरेको र सोही अनुसार नगर प्रमुख बगडियाको सकृयताले गर्दा सञ्चालनमा आएको बताउनुभयो। उहाँले अहिले डीप बोरिङले चर्को खडेरीमा पनि सिँचाइ सुविधा पाइएको बताउनुभयो। यति मात्र नभएर डीप बोरिङका लागि प्रयोग हुने विद्युत महसुल पनि नगरपालिकाले नै तिरिदिने भएपछि आफूहरू अत्यन्त हर्षित भएको ठाकुरले बताउनुभयो।
मेयर साहबले भन्नुभयो, ल ठिक छ, म यो कहाँबाट यो भएको हो म जानकारी लिँदैछु। त्यसपछि उहाँले आफ्नो सचिवालयलाई निर्देशन दिनुभयो कि कहाँबाट यो भएको हो त्यो पत्ता लगाउनुहोस्। अनि सचिवालयको करण ठाकुरज्यूले यहाँ पत्ता लगाउनु भयो, विराटनगरबाट पनि थिएन, भरे त झापाबाट बनेको रहेछ। अनि उहाँले पत्ता लगाइसकेपछि उहाँको हाकिमहरूलाई, होइन तपाईँहरू जति कर्मचारीहरू हुन्छ यहाँ कसरी सञ्चालन हुन्छ तपाईँ आउनुहोस्। अनि त्यसपछि केही दिनपछि उहाँको पुरै भूमिगतको पुरै टिमै आउनुभयो यहाँ। अनि हेर्नुभयो, होइन यसको बारेमा त हामीलाई जानकारी नै थिएन, पुरा अन्यलमा हुनुहुन्थ्यो उहाँहरू पनि। अनि ल अब कसरी सञ्चालनमा गर्ने भनेर उहाँहरूले यो निर्देशन दिनुभयो, ल ठिकै छ सञ्चालन हुन्छ, अब सबैजना मिलेर गरौँ। तर यसको मिटर त जडान थिएन, मिटरको लागि पनि हाम्रो मेयर साहबले भन्नुभयो ल त्यो मिटरको खर्च हामी तिरौँला। अनि नगरपालिकाले त्यो मिटर जडान गरिसकेपछि उहाँहरूको सहयोगमा यो बाँस गाडीहरू यताउति सबै त्यो सफा गर्ने भनेको नगरपालिकाकै तर्फबाट, त्यहाँबाट हाम्रो कुन पुलिस हुन्छ नगर प्रहरीहरू आएर पुरै क्लियर गरेर अनि त्यसपछि सञ्चालनमा आयो। हिजो अस्तिसम्म हेर्ने हो भने पुरा खडेरी लागेको थियो, सुक्खा। अनि एउटा सानो मोटरको भरमा पानी पटाउँदा आज पानी हाल्ने, 2 दिनपछि सुकिहाल्ने। अनि त्यो सानो मोटरले कहाँसम्म पानी दिन सक्छ? त्यसले हामीलाई एकदम दुखी बनाएको थियो, एकदम शास्ति भोग्नु परेको थियो। तर अहिले यो मोटर चलिसकेपछि यो 2 दिनको अन्तराल, 2-3 दिनको अन्तरालमा यहाँ मानौ कि 50 बिघा जग्गा जुन छ हराभरा भइसकेको छ, पानीले भरिसकेको छ। 2 दिनमा, 2 देखि 3 दिनमा यहाँ हराभरा भइसकेको छ। यति मात्रै होइन, अब जुन हाम्रो मिटर जडान भएको छ त्यो मिटर जडान पनि नगरपालिकाले गरिदिनु भयो। अब यसबाट युनिट जुन उठ्छ त्यसको जुन लाग्नुपर्ने चार्ज हो, हुन त खासमा यो भूमिगतले पनि तिर्ने होइन, नगरपालिकाले नतिर्नु पर्ने थियो। तर मेयर साहबले के भन्नुभयो, होइन यसमा किसानहरूलाई सुविधा हुनु पर्यो, जुन मिटरको चार्ज उठ्छ त्यो चार्ज पनि नगरपालिकाले नै तिर्नुहुन्छ, तिर्छ भनेर उहाँले निर्देशन दिनुभयो। होइन, जुन मिटर उठ्छ, चार्ज उठ्छ, त्यो सबै नगरपालिकाको तर्फबाट तिरिन्छ भनेर निर्देशन दिनुभयो। अहिले हामीहरू सबै किसानहरू एकदम खुसी छौँ। उहाँ हेर्नु सबै किसानहरू हुनुहुन्छ, उहाँ खेती गर्नुहुन्छ, उहाँहरू यही एरियामा खेती गर्नुहुन्छ, सबैजना खुसियालीमा हुनुहुन्छ।
किसानहरूले केही दिन अघिसम्म सिँचाइ गर्न नसक्दा आफूहरूको बिजोग भए पनि अब आनन्दले सिँचाइ गर्न थालिएको बताएका छन्।
बहुत अच्छा लागे छै कि पहिले के बहुत बिजोग रहे कि अभी मोटर चलने के बाद तो आनंद है आनंद। जे काम एक दिन में है वाला रहे अभी घंटा में भए जाइ छै एक दिन के काम। नगरपालिका ई तऽ कहू तऽ लगभग 100 बीघा में सिंचाई हेतै, एक हफ्ता के भीतर 100 बीघा खलास।
त्यस्तै अर्का किसान बलराम राजवंशीले डीप बोरिङ सञ्चालनमा आएपछि स्थानीय किसानको दुःख टरेको भन्दै खुसी व्यक्त गर्नुभयो।
पानी निकलने के बाद तो बढ़िया छै, कि जेना पहिले आब किसान सबके जे दुख रहै, पानी नहि होइ रहै, खेती नहि अच्छा से भइ रहै, तऽ ओ समस्याके कनि हल कहू ने हेतै बोलकै, सब बढ़िए छै।
स्थानीय कृषक बुद्धिनाथ ठाकुरले डीप बोरिङको पानी खेत खेतमा लान पाएको र सिँचाइ गर्न थालिएको बताउनुभयो।
बहुत बढ़िया, बहुत अच्छा वाला काम भेलै भैया। पानी जा रहलै जे तऽ आब काम हेतै, आ नहि तऽ जाकऽ कुछ नहि, समाप्त रहै जाय खेती। अखनी नहि इएह पाइप लगेलियै छै तऽ इएह पाइपके द्वारा पानी खेतमे जा रहलै छै। हम तऽ सब मिला कऽ राखू ने, 2 बीघाके लगभग खेत छै, तऽ ओकरामे कुछ नहि सकै छी। बेमरिया आदमी छियै, जाकऽ 10 कट्ठा ठिक्का लगा लेलियै छै, अपना भाई 1-1.5 बीघा अपना से करै छियै। बोरिंगके देखियौ, हमरा सब जनता कने आवाज उठेलियै तऽ ओकर बाद जे छै से जाकऽ अथी वार्ड अध्यक्षके भी कहै लए गेलै, ओकर बाद मेयर साहबके कहै लए गेलै, तकर बाद आबि के आब ककरा ककरा बोलेलकै ओ, तकर बाद ई चालू केलकै छै। अब तऽ ठीक लागै छै, आब बुझा रहलै कि जे कुछ हेतै। हँ, खुश छियै, लेकिन एक बात जरूर छै कि पॉइंट जे फूटि गेलै छै डोजरसँ, ओ पॉइंटके ठीक कए देतियै तऽ सबसँ अच्छा वाला बात रहै।
चर्को खडेरीका कारण सिँचाइ सुविधा नहुँदा समस्यामा परेको भन्दै स्थानीय कृषकहरूले केही साता अघि सो डीप बोरिङको काम यथाशीघ्र सम्पन्न गरी सञ्चालनमा ल्याउन नगर प्रमुख बगडियासँग आग्रह गरेका थिए। लगत्तै नगर प्रमुख बगडियाले सम्बन्धित निकायलाई समेत कडा निर्देशन दिनुभएको थियो। उहाँले विद्युत प्राधिकरणसँग पहल गरेर नगरपालिकाकै खर्चमा विद्युत मिटर जडान गराएर डीप बोरिङ सञ्चालनमा ल्याउन अग्रसरता देखाउनु भएको थियो।
तपाईले जुन सन्थाली टोलको भन्नुभयो, एक वर्ष अगाडि नै सम्पन्न गरेर यसको पैसा फरफरा गरेर सङ्घीय सरकारबाट हिँडिसके। मैले एकचोटि आजभन्दा 8-9 महिना अगाडि पनि मिडियालाई जानकारी दिएर सङ्घीय सरकार एकचोटि चासोमा आएको पनि थिए, यसलाई बनाउनुपर्छ, बनाउँछौँ भनेर जुरुकमुरुक गरे पनि, तर त्यसपछि चासो लिएर छोडिदिए। अहिले खरेडीको बेलामा किसानहरू फेरि जुर्मुराए, होइन यो बोरिङ गाडेको छ, अहिलेसम्म बिजुली लागेन, जडान भएन भन्दाखेरि हामी नगरपालिकाबाट प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर हाम्रा नगरपालिकाका टोली वार्डसहित हामी त्यहाँ पुगेका थियौँ। पुग्दाखेरि अवस्था दयनीय, बाँसै बाँसले झाङले घेरिएको, तार पनि लथालिङ्ग, ट्रान्सफर्मर पनि चालु नभएको अवस्था देखेपछि विद्युत प्राधिकरणको हाकिमलाई पनि लगियो र हाकिमलाई लगिएर त्यहाँ अब यो बोरिङ कसले गाड्ने, समितिको अत्तोपत्तो भएन। त्यहाँ किसानहरूलाई बुझ्दा समिति बनाएको छैन भनेको थियो समिति, तर बनेको छैन। अब समिति बनो बनेन, कसले बनायो, कसरी बनो त्यो पनि थाहा भएन। भनेपछि अब के गर्ने भन्दाखेरि विद्युत प्राधिकरणले भन्यो नगरपालिकाले आफ्नै नाममा त्यसको मिटर जडान गर्नुहोस् अनि मात्रै म मिटर जडान गर्छु, नभए यसको मालिक को हो भन्दाखेरि किसानलाई पनि सोद्धा किसान कोही बन्न मानेनन्, जिम्मेवारी लिन मानेनन् किसानहरूले। हामी समिति बन्छौँ भनेर जिम्मेवारी नलिन मानेपछि नगरपालिकाबाट मेरो स्वकीय सचिवलाई करण ठाकुरलाई खटाएर विद्युत प्राधिकरणमा पैसा जम्मा गरेर नगरपालिकाको पैसाबाट मिटर जडान गरेर र सङ्घीय अनि त्यो मिटर जडान गरेपछि पनि त्यहाँ बोरिङमा अप्ठ्यारो थियो, त्यहाँ सामानहरू बिग्रेको देखेपछि अनि सङ्घीय सरकारको फेरि मैले विराटनगरमा हाकिम हुनुहुन्थ्यो, उहाँलाई कुरा गरेपछि उहाँ भोलिपल्ट आउनुभयो। नगरपालिका लागेर विद्युत प्राधिकरणमा मिटर जडान गराएर अनि सङ्घीय सरकारको कर्मचारी बोलाएपछि भोलिपल्टदेखि बोरिङ चालु भयो, सुचारू भयो।
नगर प्रमुख बगडियाले अरू दुई ठाउँको डीप बोरिङ पनि सञ्चालनमा ल्याइने बताउनुभयो।
र दुईटा बोरिङ अर्को निरञ्जन मण्डलजी अध्यक्ष रहेको बोरिङमा मिटर बिग्रेको छ, मिटर बिग्रेको छ भने त्यो मिटर पनि नगरपालिकाले लाउनु पर्ने। मैले त्यहाँ समितिका मान्छे खोज्दा ती समितिका मान्छेहरू हामी लाउन सक्दैनौँ, हामी लगाउँदैनौँ। किसान पनि कति, समिति पनि कति लापरवाही छन्। अब नगरपालिकाले विद्युतको मिटर जडान गरिदिनुपर्छ भन्ने कुरा, त्यो जलेको मिटर नगरपालिकाले, म एकचोटि त नगरपालिकाले जडान फेरि पनि गरौँला, मैले मेरो स्वकीयलाई अराएको छु। भोलि पर्सि त्यसको पनि मिटर जडान गरिदिए, नगरपालिकाको तर्फबाट मिटर जडान गराएर किसानको त्यो बोरिङ चलिरहेको बोरिङ 2 वर्ष अगाडि जसको समिति छ त्यो बोरिङ पनि नगरपालिकाले सञ्चालनमा ल्याउनलाई लागि परेको छ। र साथै तेस्रो बोरिङ आमगाछीमा जुन गर्दैछ त्यो निर्माणको प्रक्रियामै छ, त्यो पनि सङ्घीय सरकारबाटै हो र त्यसको न हामी त्यसमा ठेक्का लाउने हो, सङ्घीय सरकारले लगाउने हो। सङ्घीय सरकारका बोरिङहरू जहाँ पनि गर्दैछन् त्यसलाई पूर्ण रूपले निगरानी गरेर व्यवस्थित तरिकाले सम्पन्न गराउन हुनका लागि अनुरोध पनि गर्न चाहन्छु म नगर प्रमुखको तर्फबाट। धन्यवाद।
नगर प्रमुख बगडिया सहित उपप्रमुख भूमा पराजुली, विद्युत प्राधिकरण रंगेली वितरण केन्द्रका प्रमुख वडाध्यक्ष महानन्द मण्डलले अनुगमन गर्दै डीप बोरिङ सञ्चालनमा ल्याउन भूमिका खेल्नु भएको हो।
यो डीप बोरिङको लागि हाम्रो नगरपालिकाले ठुलो पहल गर्नुभएको छ, किनभने यो खडेरीले गर्दा सम्पूर्ण किसानहरू मारमा थिए त्यहाँका।
र भोल्टेजको हाम्रो वडामा त मोटर र ऊ धेरै छ, तर भोल्टेजको समस्याले गर्दा चाहिँ त्यहाँका किसानहरूले खेतमा पानी पटाउन धेरै गाह्रो भइरहेको थियो। त्यसमा मेयर साहबको डाइरेक्ट पहल र उपमेयर लगायत प्रमुख प्रशासक अधिकृत, हामी वडा अध्यक्ष सबैजना गएर त्यो ठाउँमा हेरेर अनि बिजुली अफिसलाई चाहिँ मेयर साहबले निर्देशन गर्नुभयो। उहाँको उसमा चाहिँ वडाको र नगरपालिकाको सम्पूर्ण लगानीमा र वडाले सिफारिस दिएर अहिले त्यहाँका किसानको लागि हाम्रो नगरपालिकाको पहलमा मिटर आएको छ र नगरपालिकाले नगर प्रमुख र उपप्रमुख सबैको, हामी सबैको सहयोगले गर्दा त्यो ठाउँका किसानहरू अहिले धेरै खुसी भएको छ। जो 10 घन्टामा तपाईँको 1 बिघा पानी पर्दैन थियो, अहिले 3-4 घन्टामा तपाईँको पूर्ण रूपमा जलमग्न भएको हुन्छ। तपाईँ त्यो ठाउँमा जानुभयो भने त्यो पानीको हेरेर यति खुसी हुनुहुन्छ जसको तपाईँको कुनै वर्णन छैन। र यो चाहिँ अब त्यहाँ एउटा उपभोक्ता हामी निर्माण उपभोक्ता समिति बनाएको छौँ, जो चलाउनको लागि नगरपालिकाले त सम्पूर्ण कुरा गरेर चलाइदिएको छ। त्यसलाई अब गर्नको लागि हामी त्यहाँ एउटा समिति बनाएको छौँ। समिति भए पनि हाम्रो सम्पूर्ण अहिले खर्च नगरपालिकाको छ। त्यसमा नगर प्रमुखको ठुलो एकदम त्यहाँ गएर हामीले पहल गर्दा पनि त्यहाँको किसानहरू डराउने, होइन, यो बजेट उठ्छ, यो बिल उठ्छ, कसले पैसा तिर्ने? अहिले हामीले भने सबै नगरपालिकाले तिर्छ, मिटर पनि नगरपालिकाले लगाउँछ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, पानी पटाउनुहोस्। अनि तपाईँहरूको जो किसानको जो मार्का थियो त्यो एकदम धेरै नै लाभान्वित भएको छ, धेरै नै खुसी भएको छ।
सो डीपबोरिङ सञ्चालनमा आएसँगै सयौं बिघा क्षेत्रफलमा निशुल्क सिँचाइ सुविधा पुग्ने नगर सचिवालयका करण ठाकुरले जानकारी दिनुभयो। वर्षा नहुँदा सिँचाइ अभावले खेती गर्न नपाएका स्थानीय किसानलाई डीप बोरिङले ठूलो राहत दिएको छ। डीप बोरिङबाट सिँचाइ सुविधा पाउन थालेपछि स्थानीय कृषकहरू निकै हर्षित भएका छन्। रंगेली नगरपालिकाले नगरवासी कृषकका गुनासा सुनेर तत्काल सम्बोधन गरी डीप बोरिङ सञ्चालनमा ल्याउने कार्य सराहनीय छ।